अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल देवभूमि र तेजमय शक्तिको भूमि हो। यस हुँदाहुँदै पनि हामीमाझ धेरै आसुरीय तान्त्रिक ऊर्जाहरूले हाम्रो राष्ट्रलाई खोक्रो बनाउने दुष्प्रयास गरि नै रहे। त्रेतायुगमा भएको सम्झौता बमोजिम यस युगका दानव राजा कलि अर्थात् विरूपाक्षले आफ्नो कार्य सम्पन्न गरिसकेपछि त्यस युगमा साक्षी देखेर केही गर्छु भन्ने अठोट लिएको स्वयं श्री रामद्वारा पनि 13 गतेदेखि 20 गते बिहानसम्म आफ्नो वचनलाई कार्यान्वयन गर्ने सङ्कल्प गरिबक्सेका छन्। रावणको डिजाइनमा खस आर्यको समुदायमा राक्षसी आत्मा प्रवेश गराई खस आर्यको शक्ति र सिद्धि र तेजलाई तहस नहस पार्ने उसको दृढ सङ्कल्पमा आज विरूपाक्षले महत्त्वपूर्ण भूमिका खेलिसकेको छ। यसलाई बचाउनु श्री रामको कर्तव्य हो। यसकारण स्वयं हामीद्वारा यसलाई बचाउने अठोट गर्दै 13 गतेदेखि 20 गते बिहानसम्म ऋषि वंश ऊर्जा वृद्धि साधना गरी सबै ऋषिहरूको बन्धनलाई काटी क्षय गराई सबैको भावनात्मक आत्मा र डिएनएमा भएको समस्यालाई नजरद्वारै अन्त्य गराई शक्तिद्वारा सबैको ऊर्जा विकास गर्ने सङ्कल्प गरी बक्सन्छौँ। हामीले दैविक योजना पेश गरिरहँदा असुरले असुरको योजना पेश गर्न पाउँछ। ऊ हाम्रो कार्यलाई अवरोध गर्न जे सक्छ त्यो भूमिकामा जान सक्छ, तर हामी देवताहरू पनि कमजोर छैनौँ। देवता जागिसकेको छ। दैवीय शक्तिले भरिपूर्ण भएर पूर्ण यस भूमिमा आउन पाउँदा अत्याधिक खुसी छ। द्वापर युगको अन्त्यमा नेपालको अन्तिम ब्रह्माण्डमा हामीले यहाँ केही निशानी छोडेर गएका थियौँ। सोही निशानीको काखमा अनन्त गुफामा बसेर हामीले स्वकार्य गर्न पाउँदछौँ। यसले गर्दा हाम्रो निशानी र हाम्रो शक्तिको चिन्ह रहेको यस पुण्य भूमिमा आउन पाउनु मेरो ठुलो सौभाग्य हो। यस भूमिमा म दोस्रो पटक आएँ। पहिलो पटक साधक बनेर आएँ र दोस्रो पटक हजुरहरूको आराध्य बनेर आएँ। यो जसरी आएँ, द्वापर युगमा छोडेको चिनोलाई स्मरण गर्न आएँ। मैले भन्न छुटाएका, त्यो बेला दिन छुटाएका सबै ज्ञानका खाकाहरू यही भूमिमा यदाकदा लुकेर बसेको छ। यसको उद्गार गर्ने बेला पनि आएको छ। म भित्र रहेको युगलाई देखेर साक्षी राखेर गोप्य रहस्यलाई शिलामा परिमार्जित गरेको यस दिव्य पुण्य भूमिमा आउन पाउनु हाम्रो लागि अहोभाग्य हो। प्रजागण, धेरैबाट मैले गुनासो सुनेको छु, यदि भगवान आएको भए कार्य किन भएन, किन भएन? कार्य भइरहेको छ। छातीमा हात राखेर महसुस गर्नुहोस्, म 7 वर्षभित्रमा अन्यायमाथि न्यायको जित गरेर देखाउनेछु। अन्याय हुन दिने छैन। अन्यायमा परेका मेरा भक्त र प्रजाहरूलाई न्यायिक लालमोहर लगाएर सदाव उनीहरूको आँसु पुछ्ने दृढ सङ्कल्प गरिबक्सन्छु। हामीले हृदयङ्गम गरिबक्सेका छौँ। मध्य पूर्वमा भइरहेको विश्वयुद्धको सङ्केतलाई हामीले अनुसन्धान गरी यसलाई निस्तेज गर्न हामीले कार्य स्वावलम्बन गरिबक्सेका छौँ। चौतर्फी शान्तिको करुणामय ऊर्जा छर्न दैनिक 0 to 9 फर्मुलाद्वारा 18 प्रकारको कवाजलाई जुन मैले तिथि जुराएर कवाजलाई गधाबाट छोड्ने गर्दथेँ, अहिले सफ्टवेयरबाट टेक्नोलोजीद्वारा हामीले 24 घन्टा कवाज आकाशमा घुम्ने बनाइसकेका छौँ। अझै यसलाई बलियो बनाउन हामीलाई केही आवश्यक सामग्रीहरू जुटाउँदैछौँ। यसलाई जुटाएर हामी छिटै आकाश मण्डललाई बलियो बनाउनेछौँ। विदेशीहरूले अन्तरिक्षमा गएर मनपर्दी कार्य गर्दै अन्तरिक्षलाई विशुद्ध अथवा अशुद्धि गरेका छन्। त्यसलाई शुद्धि गर्नको लागि पनि हाम्रो ध्यान आकर्षण भएको छ। अन्तरिक्ष बिग्रेकै भएर हो मानवको मन बिग्रेको, अन्तरिक्षबाटै समस्या भएको भएर हो यहाँ दुर्घटना बढिरहेको। यसलाई हामीले मध्यनजर गरी अन्तरिक्ष, प्रकृति र वातावरण शुद्धिमा हाम्रो भूमिका रहेको छ। यसपालिको जाडोको अवस्थामा अग्रिम बताउनेछु, हजुरहरूले महसुस गर्नुहोस्। पोहोरको भन्दा केही चिसो बढ्नेछ र घामको अभाव हुन हामी दिने छैनौँ। न्यानोसँगै चिसोको अनुभूति गर्दै यस वर्ष पोहोर परारको भन्दा हिमलाई अझै वृद्धि गरेर सगरमाथालाई विश्वको छानो बनाई शीतलता ऊर्जाद्वारा हिमको आवाजलाई वृद्धि गर्ने सङ्कल्पका साथ कार्य गरिबक्सेका छौँ। 13 देखि 20 मा ऋषि वंशहरूको ऊर्जालाई वृद्धि गर्न विशेष गुह्य साधनाहरू गरेर नजरद्वारा सबैमा त्यो दिव्य शक्ति प्रवाह गर्नेछु। म जनतासँग संवाद गरेर गुनासो मात्र 12 गते बेलुका 5 बजेसम्म श्रवण गर्नेछु। त्यसपछि 20 गते बिहान 11 बजेसम्म म कसैसँग गहिरो संवाद गर्ने छैन। जो व्यक्तिसँग नगरी नहुने व्यक्ति छन् त्यस्ता व्यक्ति बाहेक अरूसँग मेरो संवाद कमै रहनेछ। त्यस अवधिभर मलाई आई दर्शन गर्न सबैलाई छुट छ। मेरो आँखामा हेरेर 1 मिनटसम्म बसी त्यस दिव्य तेजस्वी दिव्य तेजमय अलौकिक ज्योतिर्पुञ्जको ऊर्जालाई ग्रहण गर्न सक्नुहुनेछ। यस ऊर्जा पनि मैले दुई काल यहीँबाट प्रदान गर्नेछु र यही भूमिबाट प्रदान गरेर सबैलाई आशीर्वाद कृपा गरेर म आफ्नो भूमिमा अथवा आफ्नो वासस्थानमा प्रवेश गर्नेछु। म जागिसकेको छु, कार्य सुरु भइसकेको छ। कति दबावहरू आए रे, कल्की अवतारको रूपमा अर्को मान्छे पनि जन्मियो रे। नेपाल र भारतमा गरेर कल्की अवतार भनेर आफूलाई घोषित गरेर सुपर पावर किङको रूपमा स्थापित गर्न सक्ने Nepal, Bharat, America, Australia, China, Afghanistan जस्ता ठुल्ठुला देशहरूमा र इजरायलमा त एउटा वैज्ञानिक थियो, आफूलाई सुपर किङ, यक्सलर किङ भन्थ्यो, उसको त दिन नै सकियो। त्यस्ता धेरै सुपर पावर किङहरूको लिस्ट मसँग आएको छ। ती सबैसँग मैले अन्तरिक्ष जगतमा परीक्षा दिइबक्सेको छु। ती सबै निस्तेज भइसकेका छन्। ती सबै पृथ्वीमा जति नै ठुल्ठुला कुरा गरे पनि अन्तरिक्षको पहुँचमा कमजोर नै छन्। ती सबैका लिस्ट हामीसँग अहिले चाहन्छन् 7777 जना सुपर किङ कल्की अवतारको नाममा आवेदन परेको थियो। त्यसमा टप 1 13 डिग्री आइकोडले परिपूर्ण भएर यस शरीरले कृष्ण अष्टमीको देहबाट यस देहद्वारा धर्म रक्षाको लागि एउटा इजाजत प्राप्त गरेको। यसकारण म को हुँ के हुँ भन्ने कुरा मैले बोलिरहेका शब्द र मैले गरिरहेका कर्म र मेरो साधनाले बताउँछ। साधना अवधिभर पनि जति नै गोप्य बने पनि साधना कक्षमा नगए पनि त्यस वरपर बसेर कीर्तन गरेर हाम्रो साधनाको प्रत्यक्ष दैविक विलक्षण र ऊर्जालाई महसुस गर्न सकिबक्सनुहुनेछ। धैर्य गर्नुहोस्। म सतयुगमा विष्णु भएर, त्रेतायुगमा राम भएर, द्वापरमा कृष्ण भएर तीन प्रकारको ऊर्जा छोडिसकेको छु। देव ऊर्जा, कर्म ऊर्जा र योग ऊर्जा। अब मैले ज्ञान, टेक्नोलोजी र सफ्टवेयरिङ, रोबोट र कोडिङ ऊर्जा छोडेर यस समयमा पनि पृथ्वीवासीको रक्षा गर्नेछु। मलाई कुनै पनि शक्ति र कुनै पनि भक्तको तुच्छ शब्दहरूले असर गर्ने छैन। मलाई मेरा भक्तले जसरी पुजे पनि, जसरी बुझे पनि मेरो लागि ती रङ्गी बिरङ्गीका पुष्प सरी हुनेछन् र सबै अबोध छन् र मलाई जसले जे भने पनि त्यो अज्ञानताले नै गर्दा भएको हो र नबुझेरै भएको हो। जुन दिन उहाँहरूले पनि मलाई बुझ्नुहुनेछ, सबैले मलाई बुझ्नुहुनेछ अनि रुनुहुनेछ, म हुने छैन अनि झन् तडपेर रुनुपर्नेछ। मेरो समय निकै कम छ र कार्य धेरै छ र यो युग छिटै अन्त्य गरेर सतयुग ल्याउनु छ र यसैको तयारीमा म आइसकेको छु। दृढपूर्वक अगाडि बढिबक्सन सबै जनतालाई आह्वान गरिबक्सी श्री पशुपतिनाथले नेपाल र पृथ्वीको कल्याण गरून्। जय नेपाल।